Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो साँझ बालुवाटारमा बोलाएर मन्त्रीहरूलाई कता लाग्ने हो स्पष्ट हुनु भनेपछि उनी इतर समूहका मन्त्रीहरू राजीनामा दिने तयारीमा छन्। ओलीले आफ्ना विरोधी समूहका मन्त्रीहरूलाई हटाउने तयारी गरेको विश्वस्त स्रोतले जनाएको छ। प्रचण्ड समूहका मन्त्रीहरू हिजो खुमालटार पुगे ब्रिफिङ गरेपछि हटाउनु अगावै ती मन्त्रीहरूको राजीनामाको सम्भावना बढेको हो। ओलीले कुन कित्ता काट रहने तयार भएर मात्र अबको बैठकमा आउन भनेपछि प्रचण्ड र माधव नेपाल समूहका मन्त्रीहरू राजीनामा दिन ठिक्क परेका हुन्। ओलीको विपक्षमा रहेका समूहबाट गृहमन्त्री रामबहादुर थापा बादल, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, आपूर्ति मन्त्री लेखराज भट्ट, पर्यटन मन्त्री योगेश भट्टराई, कृषि मन्त्री घनश्याम भूषाल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बीना मगर रहेका छन्। तर भट्ट ओली पक्षमा देखिएका छन् भने भट्टराई तटस्थ बन्दै आएका छन्। भोलि तय गरिएको स्थायी कमिटी बैठक अगावै ओलीले कडा कदम चाल्ने बताइसकेका छन्। उनले क्रमशः कदम चाल्दै जाने समेत बताएका थिए। यसलाई उनले मन्त्री हटाउने, सङ्कटकाल लगाउन कदम चाल्नेदेखि क्याबिनेटबाट अध्यादेश ल्याएर पार्टी विभाजनसम्म गर्ने तयारीमा रूपमा बुझिएका छन्। यसका लागि उनले पटक पटक राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गरिसकेका छन्। ओलीको तयारी लगत्तै खुमलटारमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितका नेताहरूले छलफल गरी रणनीति तयार गरेका थिए। उनीहरूले उत्पन्न परिस्थितिको सामना गरी बढ्ने निष्कर्ष निकालेका थिए। स्थायी कमिटिको निर्णयबाटै विधिसम्मत तरिकाले बढ्ने उक्त समूहहरूको तयारी रहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको साथ खोजेका छन्। उनले यसै हप्ता दुई पटक देउवासँग छलफल गरेका हुन्। बुधबार देउवासँग भेटघाट गरेका उनले साँझ पनि छलफल गरेका थिए। ओलीले आफ्ना पार्टीमा विभाजन आउन लागेको खुलाए लगत्तै देउवासँग भेट्नुलाई अर्थपूर्ण रूपमा मानिएको छ। यसलाई काङ्ग्रेससँग मिलेर ओली पक्षले सरकार बनाउन खोजेको अनुमान लगाउन थालिएको छ। पार्टी विभाजनको नजिक पुगेपछि ओलीले देउवाबाट साथ पाउने आशा राखेको बुझिएको छ। अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गर्ने विषयमा ओलीको देउवासँग कुरा मिलेको छ। नेकपाभित्र विभाजन आएमा MCC पारित गर्ने सरकार बन्न सक्ने सम्भावना पनि औलाइएको छ। काङ्ग्रेस पनि ओली पक्षीय जस्तै MCC पक्षधर रहेको छ। नेकपाका एक नेताका अनुसार ओलीसँग 30 देखि 40% सांसद संख्या पुग्छ। त्यो संख्या र काङ्ग्रेस सहित जनता समाजवादी पार्टी मिलाउँदा सरकार सजिलै बन्छ। यसतर्फ पनि ओली पक्षले ध्यान दिइरहेको बुझिएको छ। सकेसम्म पार्टी एकता कायमै राख्ने, विरोधीलाई गलाउने, नभए कठोर कदम चालेर बढ्ने सम्मको ओलीको तयारी बाहिर आइसकेको छ। पदमै रहन उनले काङ्ग्रेससँग सम्झौता गर्न सक्ने ओली पक्षहरूको चर्चा छ।